सूचनाको आधार खबर संसारको समाचार।
उपप्रधान एवं गृह मन्त्री वामदेव गौतमले लिखित रूपमा भएका सम्झौताका आधारमा हुने विशेष समितिले माओवादी लडाकुको रेखदेख, समायोजन र पुनर्स्थापना हुने बताउनु भएको छ। आज राजधानीमा आयोजना भएको एक साक्षात्कार कार्यक्रममा उहाँले नेकपा एमाले र माओवादीसँग बनेको संयन्त्रले विशेष समितिमा नेपाली कांग्रेसलाई सामेल गराउनका लागि छलफल गरिने बताउँदै उहाँले माओवादी लडाकुको समायोजन, पुनर्स्थापना शान्ति प्रक्रियाको अत्यन्त महत्वपूर्ण विषय भएको उल्लेख गर्नुभयो।
नेकपा एमाले र नेकपा माओवादीको बीचमा बनेको संयन्त्रले अब निर्णय गरेको छ नेपाली कांग्रेससित वार्ता गर्ने र विशेष समिति र विशेष समितिले पालना गर्नुपर्ने टर्म्स अफ कन्डिसन, कार्यक्षेत्रगत शर्तहरू त्यस सम्बन्धमा नेपाली कांग्रेससित बसेर छलफल गरेर त्यहाँ टुङ्गो लगाउने, दस्तावेज पुनर् त्यसलाई परिमार्जन गर्न पर्यो भने पनि परिमार्जन गर्ने गरी विशेष समितिमा बस्नको निम्ति संख्याको बारेमा पनि टुङ्गो लगाउने गरी छलफल गर्नको लागि निर्णय भएको छ। मलाई लाग्छ कि त्यो छिटै नै त्यसको पनि टुङ्गो लाग्नेछ। र नेपालको सन्दर्भमा माओवादी सेनाको समायोजन र पुनर्स्थापन यो अत्यन्त महत्त्वपूर्ण विषय हो, अत्यन्त महत्त्वपूर्ण र गम्भीर। यदि यो शान्ति प्रक्रियाको टुङ्गो लागेन भने नेपालमा अशान्ति हुनेछ।
समायोजनमा जाने हो वा पुनर्स्थापनामा स्वयं माओवादी लडाकुलाई रोज्न दिइने बताउँदै मन्त्री गौतमले सेना लडाकुको मापदण्डभित्र नपर्नेलाई पुनर्स्थापना गरिने जानकारी दिनुभयो। मन्त्री गौतमले देशमा शान्ति, अमन, चयन स्थापनाको लागि जस्तोसुकै कदम चालिने र कतैबाट सो कामका लागि विरोध भए पनि दृढ रूपमा कामलाई अगाडि बढाउने बताउनुभयो। साथै उहाँले फुटपाथमा व्यापार गर्नेहरूका लागि सुरक्षित किसिमले व्यापार गर्न दिइने व्यवस्था गरिने र सार्वजनिक ठाउँमा धुम्रपान निषेध गर्नका लागि सरकारले सशक्त कदम चाल्ने समेत जानकारी दिनुभयो। दीपा अधिकारी, खबर संसार.com।
सूचनाको आधार खबर संसारको समाचार।